हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सास रोकिरहेको छ साथीहरू, किनभने म उकालो हिँड्दैछु। यहाँ चाहिँ हाम्रो ठुली आमाको घर। अनि उकालो हिँड्दैछु स्याफा फ्याफा हुँदै। हामी चाहिँ कता हिँडेको भने साथीहरू होइन, साकेला बजार हिँडेको त लास्टै टाढा क्या साथीहरू, खोटाङ जिल्लाबाट भोजपुरै पुगिदिनुपर्छ नि। अनि सबैभन्दा अगाडि हिँडेको साथीहरू म हिँड्नु सक्दिनँ भनेर भाइहरू अरू त सबै तलै हुनुहुन्छ। बिहानको मौसम चाहिँ यस्तो छ, टक्कैसँग बाटो यता छ। अहिले चाहिँ भन्नुहुन्छ नि 5:30 बजे, 5 बजे हिँडेको, आधी घन्टामा यहाँ
कपडा हेर्नु न,
हिँड्नु सक्ने मान्छे भने 2-3 घन्टा।
कस्तो भित्र।
सबै भिजेछ होइन हौ। छ्या, त्यस्तो सफा लुगा लाएर आएको के काम हेर्नु न, जुत्ता पनि त्यस्तै भयो, बाखासारी भएछ। अनि साथीहरू साकेला हिँडेको अरे, यिनीहरू त राई ड्रेस पनि लाएको छैन भन्नुहुन्छ होला, मेरो यिनी हो, तर टाढा छ क्या साथीहरू। अनि त्यो ड्रेसहरू त्यो बेला त्यो ज्वेलरीहरू लाएर हिँड्न उकालो गर्मी खपि नसक्नुहुन्छ। म त यताबाट जाँदिनँ खरबारी। बजार हिँडेको मान्छेहरू। ल है त साथीहरू, आजको हाम्रो भिडियो चाहिँ कस्तो हुन्छ के हुन्छ, बवाल रमाइलो हुन्छ भनेर हिँडेका छौँ। कस्तो हुन्छ हेर्दै गर्नुहोला। थुथु गरेर बस। दाजु त्यहाँ हुनुहुँदैछ तल, मेरो भाइहरू दुईजना। म त हिँड्नु नसकेर साथीहरू। हाम्रो गाउँ चाहिँ तल, हाम्रो गाउँ स्कुल होइन, स्कुल होइन, स्वास्थ्य चौकी। झर्छ है फोन फुट्ला। अगाडि जाने अगाडि गइसक्नुभयो, पछाडिको पछाडि नै म आधी बिचमा परेँ। हाम्रो घर उ तल साथीहरू, उ त्यो हाम्रो घर, हाम्रो डाँडा गाउँ। जत्रो उकालो आइसक्यो। घाम। मलाई चाहिँ हिजो नै भाइहरूले तपाईँ त आजै जाँदै गर्नु भनेर भन्दा हिँड्नु सक्दिनँ, त्यही भएर साथीहरू तपाईँ त आजै जाँदै गर्नु हो, मलाई चाहिँ हेर्छौ भनेर म फेरि उफ्री निस्केँ साथीहरू। ओ my God साथीहरू, हामी चाहिँ ऊ तल देखाएको हाम्रो घर तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। ऊ हाम्रो घर त्यही हो ती साथीहरू, त्यहाँबाट आएको हामी।
कुमार साइलाको घर त्यो होइन कि
यत्रो डाँडा यस्तो निक्लेर यहाँ आइसक्यौँ।
देखिँदैछ होइन?
ऊ तिनजना त तलै रहेछ। ऊ त्यो रोड भर्खर। दुई जेठा एक कान्छा। कु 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 कु। रहर भन्ने चिज पनि खै होइन, यत्रो उकालो निस्केर। अनि यिनीहरूले मलाई के के भन्दै लिएको नि साथीहरू, भाइहरूलाई के भनौँ भन्नु, ठेला गाडामा हालेर ठेल्दै ठेल्दै सिट्ठी बजाउँदै हामी लान्छौँ भन्दै थियो। यिनीहरूले मलाई त्यस्तो भनेको, कस्तो मलाई चित्त दुख्दैछ। के म ठेला गाडामा ठेल्ने जस्तो देख्दैछ।
पछाडि तपाईँको जुत्तामा मैलै मैला धुलै धुलो मोड त्यस्तो।
छ्या, बाटो यस्तो छ धन्न, रोडमा अलि आइयो तलतिर त नि शीत परेको हुन्छ। लेकको पानी यस्तो चिसो हुन्छ।
दादाको यो सबै पछाडि पठाउनु भएको।
हिँडाइ जारी छ साथीहरू, हिँडाइ जारी छ, जाँदैछौँ छरपष्ट हुँदै, कोही अगाडि कोही पछाडि नै। ओहो, अहिले जङ्गल पार गरेर जानुपर्ने हुन्छ। पसिना तपाईँहरू देख्न सक्नुहुन्छ, पसिना रहर भन्ने कुरा पनि ठुलै हुँदो रहेछ। ओ my God. साथीहरू हामी चाहिँ खाजा यहाँ ऐसेलु, हाम्रो टोलीहरू चाहिँ ऐसेलु टिपेर खानुहुँदैछ।
खासै बच्चा खुब खाइन्थ्यो, अहिले त खासै
भए त म त खान्थेँ छैन त, टिपी खानु सकिनँ।
यो उ लाग्दो रहेछ कि अझै
हाम्रो टोलीहरू ऐसेलु टिप्नु हुँदैछ।
फुलमा काट्नु रहेछ। तर किसिमको बस्छ नि त यहाँ त फुलमा।
खाजा दोकानहरू पनि खासै पाइन्न। अनि
के भन्छ वास्तवमा यो के भन्छ किरा फटेङ्ग्राहरू भुसुनाहरूले यो बसेको ठाउँ हो नि। हामी त घप्पा घप्पी दिन्छ।
हाम्रो चाहिँ साथीहरू बाटो चाहिँ हाफ भइसक्यो। खोइ कहाँ
सागरको साथी हो चतुरको, चतुर मित्र त त नि।
सागर भाइ त्यो पनि आफ्नै धुनमा सागर छ नि। कहाँ गयो सबै गयो।
के बाँदरहरू?
This is
ओहो
यहाँ त प्लेनहरू बाँधिएर सबै के तपाईँको
खाल चितो अझ हप्पो औ
ए खान त खाँदै गर्दैछन् रहेछ।
त थेक पनि हामीले पार्यौँ।
ऐसेलु धन्के बजारिदिनु अहिले बाटोमा ऐसेलु भेटेर ऐसेलु खाँदै
ऐसेलु खाँदा पसन्द पाएर ऐसेलु चित्त बुझाएर आएको छौँ हामी। हो कि राम्रो होस्, गुलियो भएपछि
सोल्टी नै पुऱ्याउँ एकदम तरकारी।
ओ माइली।
गुलियो भए छोड्ने होइन।
हजुर
यहीँ पनि छ।
चतुर
यतिले त मर्छ।
साथीहरू हामी चाहिँ बालाङ्खा पुगिसकेका छौँ।
छ नि यता भित्र।
आमचोक कि के भन्छ अरे यसलाई। यहाँ यो चाहिँ बालाङ्खा बजार, आमचोक बजार। अनि यहाँनिर खाजासाजा खाएर हामी चाहिँ आइपुग्यौँ। अब बजार चाहिँ अलिक परै पर्छ, हामी घुम्दै जाँदैछौँ शीतल हावा खाँदै। ओ my God, शीतल हुन्छ कि यता, यस्तो शीतल। साथीहरू बजार त भर्खर रहेछ बाबै, खै त बजार भर्खर छ भर्खर, सल्लाहघारीतिर उतातिर। म पनि एकचोटि यहाँ ड्रेस लगाएर आएको छु थाहा छ, राई ड्रेस लगाएर।
हजुर, त्यो के गर्नुभएको बनाउनु भएको थियो त्यो भिडियो
त्यो त पर हेलिप्याडमा।
कहाँ ऊ पर?
कस्तो लाग्यो माइला बजार?
अहिले त्यस्तो राम्रो छैन, अहिले भरे हेर्नुपर्छ।
हो र,
हजुर, अहिले चाहिँ मान्छेहरू छैन।
हो र,
हजुर,
बस्दै गर्ने हो एकछिन कि ऊ सल्लाहघारी सल्लाह दादाहरू आओस् न। म त नजाने। बजार साथीहरू बजार भर्खरै हो बजार। जेरी छ हौ, जेरी एक नाङ्लो, यता खाजाको लाइन।
पहिला मैले उठेँ त्यहीँबाट एउटा।
हजुर, हामी यता यताबाट घुमेर आउँछौँ। उता जाउँ। होइन खोइ त यी दादाहरू त आउँदैनन् खालीहरू। जेरी
त्यो बनाउने मान्छे हो कि
बजार यता छ,
मैसा त
खोइ केही त छैन, अब फर्किने म त साथी भएर त जाने।
यता बदाम सदाम छ।
मम्मीले लगिदिनु हुन्छ फेरि
ल
ओ हो दादा,
बजार है बजार।
मलाई एउटा माला किन्नु पर्ने।
त पनि के के किन्नु? ल है, ल है। बजार तल्लोपट्टि खोइ त दादा र उहरू त नि आउँदैन त नि।
अब।
यहाँ चाहिँ सुटिङ हुँदैछ भिडियो साथीहरू। क्यामेराम्यानहरू लम्पसार परेर।
भाइहरूलाई सिकाउनु पनि हुँदैन।
कति टेक खाइसक्नुभयो त भएको छैन। ल साथीहरू कस्तो राम्रो भ्यू छ यहाँनिर चाहिँ, कस्तो राम्रो छ। हामी चाहिँ यहाँ पर आएको, बजार चाहिँ परै छ। एकछिन यता घुमघाम गर्ने, चिसो हावा खाने जाने। हाम्रो ग्याङ हो साथीहरू, यो चाहिँ हाम्रो ग्याङ। हामी चाहिँ यतापट्टि एकछिन भिडियो सुट गरियो, फोटोसोटो खिचियो अनि लागिँदैछ बजारतर्फ। यो चाहिँ
यो खालको नाच नाच्नै नजानेको।
क्या।
बजार
कता जानु सक्छ?
उपरतिरै जाउँ होला होइन? अब खोइ कता जानु जेठी?
कता जानु? जाम
अब त भाइहरू खोज्दै खोज्दै
सबैजना।
अन्त साह्रै जाँदै पो गर्नुपर्छ होला। यो चाहिँ बदाम राम्रो होला कि जेठी नि?
हो,
यो चाहिँ नभुटेको कि भुटेको?
एकदम हजुर भन्नु पऱ्यो तपाईँले हेर्नु न, हामी यस्तो घटिदिँदैन हेर्नु। यो
भुटेको नि होइन होला नि यो। अङ्कल यो भुट्नु भएको?
सही हो, भुटेको हजुर, खाएर हेर्नु न।
ए लु चाख्नु चाख्नु लु। कसरी हो?
हामीलाई यहाँ 40 रुपियाँ फिर्ता दिनु, यहाँ अहिलेको एक महिना
चाख्नु। अझै नि भर्नु नि। अघि घरमा यो हो, अघि त काँचै थियो नि।
यहाँ एक हाल्नु अगाडि लाग्ने एक मुठी नि दाजु।
कसरी हो?
हजुर 60।
कसरी हो? ए
एकजना
साथीहरू पानीले बिजोग बनायो, हामीले त बिजोग बनायो। हेर्नु यस्तो हिलोमा हिँड्नु पऱ्यो। अनि धन्न हामीले चाहिँ दुईजनाले छाता बोकेको थियौँ, अरूहरूको छाता नबोकिकन पानी पर्दैन, यत्रो घाम लागिरहेछ, मौसम खुल्ला छ भनेर भन्ने मान्छेहरू चाहिँ अहिले उपर भिज्दै कुद्दै हुनुहुन्छ। छाता नबोक्नेहरू चाहिँ यत्रो घाममा के को भारी मात्रै भनेर भन्नुहुन्थ्यो, अहिले त बिचरा भिज्दै जानुहुँदैछ। हामी चाहिँ छाता बोक्नेहरू छाता ओढेर, तर हिलो छ क्या बाटो साथीहरू, लास्ट चाहिँ हिलो। अनि अहिले चाहिँ भन्नुहुन्छ भने कति बज्यो भने 5 बज्यो। हामी 5 बजेबाट फर्किरहेछौँ। हामीलाई आधा बाटोबाट पानीले भिज्यो, कुटो यस्तो छ। यो कुन गाउँ हो पनि थाहै छैन मलाई पनि। उता गाउँ हेर्दाखेरि फेरि यता चिप्लेर हे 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 गुल्टिन्छ, जुकाहरू पनि हुन्छ बाटैभरि, के गर्ने होला भाइ।
घाम लाग्यो ल, घाम लाग्यो।
रहरले गर्दाखेरि बिजोग रमाइलो भयो।
मैन्टार घर पनि आएको थियो दाजु,
खोइ नि त
आएको थियो होला त्यो।
देखिनँ मैले।
तपाईँको घरमा अस्ति यहाँ आयो नि त्यो एकजना,
को को
त्यो आयो नि त्यो तपाईँ त्यो भेनाको साथी क्या।
पानी रह्यो साथीहरू होइन, पानी रह्यो जस्तो थन्को लगाएको छाताहरू पानी त उता फेरि बाटो आए जस्तो छ। हामीले चाहिँ बाटो अलिकति पनि पार गरेको छैन। हामी चाहिँ बास बस्नु मात्रै घर पुग्छौँ साथीहरू होइन। साथीले छोडेको छोडेको छ, ग्याङहरू अगाडि, हामी चाहिँ पछाडि। धन्न मेरो भाइले, माइला भाइले पर्खिँदै ल्याउँछ। सब साथीहरूले मलाई छोड्छ यसरी। दाजुभाइहरू सबै ग्याङ अगाडि,